You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रमको शुभारम्भ। थप 53 जनामा कोरोना पुष्टि। प्रदेश कमिटिका नेताहरूले आफ्नो प्रदेशको अवस्थाबारे ब्रिफिङ। विप्लवको राजनीतिक एजेन्डा स्पष्ट नभएको। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रमको शुभारम्भ गर्नुभएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित विशेष समारोहका बीच प्रधानमन्त्री ओलीले एकैपटक 283वटा स्थानीय तहका केन्द्र जोड्ने पक्की सडक निर्माणको शुभारम्भ गर्नुभएको हो। प्रादेशिक राजधानीसँग सडक सञ्जालले नजोडिएका 283 स्थानीय तहलाई आगामी 5 वर्षभित्र जोड्ने गरी उक्त कार्यक्रमको शुभारम्भ गरिएको हो। कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालले अब विकासको गतिलाई तीव्र रूपमा अघि बढाएको र भौतिक विकासको माध्यमबाट सामाजिक विकास पनि सँगै हुने बताउनुभयो। प्रधानमन्त्री ओलीले सडक निर्माणमा प्राविधिक र व्यावहारिक पक्षलाई सँगसँगै ध्यान दिन आग्रह गर्नुभयो। विकास मात्र नभई दिगो विकासको मापदण्डलाई स्वीकार गरेर अघि बढ्न उहाँले निर्देशन पनि दिनुभयो। समृद्धि नेपाल र सुखी नेपालको सपनालाई साकार पार्न यो महत्त्वपूर्ण कार्यक्रम भएको उल्लेख गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले आफ्नो निजी स्वार्थलाई ध्यानमा राखेर विकासलाई छायामा पार्ने प्रवृत्तिको विरोध गर्नुपर्ने उल्लेख गर्नुभयो। स्वार्थ पूरा गर्नका लागि जे पनि गर्न तयार हुने प्रवृत्तिलाई पनि अन्त्य गर्नुपर्ने उहाँको भनाइ छ।
यसरी के हो भने हामीले एउटा स्तर हासिल गरेका छौँ, उचाइ उठाएका छौँ, उचाइमा उठाएका छौँ, देशलाई सभ्यताको उचाइमा उठाएका छौँ, विकासको एउटा नयाँ उचाइमा, सामाजिक विकासको नयाँ उचाइमा उठाएका छौँ। यो भौतिक विकासको उचाइले सामाजिक विकासको उचाइलाई माथि उठाउँछ। भौतिक विकास पनि नहुने, सामाजिक विकास पनि नहुने, चेतनाको विकास पनि नहुने, यता आधारभूत विकासका प्रश्नहरूमा पनि पछाडि पर्ने हो भने समाज कताबाट विकास हुन्छ? त्यसकारण हामीले चेतनामा विकास, चौतर्फी विकास, भौतिक पूर्वाधार र संरचनाहरूको विकास, ऊर्जाको क्षेत्रको विकास, आइटीको क्षेत्रको विकास, हामीले डिजिटल नेपालको रफ्तारका साथ, गतिका साथ डिजिटल नेपाललाई अगाडि बढाएका छौँ। हामी आधुनिक प्रविधिको प्रयोगमा तीव्र गतिका साथ अगाडि बढेका छौँ। थुप्रै कुराहरू अस्ति मैले डिजिटल सोइल टेस्टको उद्घाटन गर्दाखेरि पनि भनेको थिएँ, दक्षिण एसियामा नेपाल पहिलो हो डिजिटल सोइल टेस्टका लागि। कोभिड-19को मुकाबला, त्यसको नियन्त्रण र त्यसलाई नियन्त्रणभित्र राख्ने कुरा र कम क्षति हुने कुरामा हामी धेरै अगाडि छौँ। विश्वका धेरै देशहरूभन्दा हामी अगाडि छौँ। अलिक आर्थिक रूपमा हामी पछाडि हौँला, हाम्रा हस्पिटलहरूको सुविधाको मात्रामा हिसाबमा हामी पछाडि थियौँ। हामी पहिलो स्वाब टेस्ट हामीले बाहिर पठाएर गर्नु परेको थियो, तर अहिले हामीसँग 82-83 ठाउँबाट एकैचोटि हुन्छ। हामीले 300 भन्दा बढी ठाउँबाट भ्याक्सिन लिने प्रबन्ध गऱ्यौँ। अहिले 5 लाखभन्दा बढी मान्छेहरूले भ्याक्सिन लिइसकेका छन्। कति 5 लाखभन्दा बढीले होइन, कतिले ल्याएको छ? त्यस्तै होला, 5 लाखभन्दा बढी मान्छेले, जे होस् 5 लाखभन्दा बढी नै छ आँकडा, अरू मिलेन भने पनि तल चाहिँ आउँदैन, माथि नै जान्छ। हामीले त्यो तीव्रताका साथ गरेका छौँ। अथवा हाम्रो जस्तो देशमा, हाम्रो जस्तो मानसिकता भएको देशमा र कतिपय विरोधका लागि विरोध, जसरी पनि विरोध, जेमा पनि विरोध गर्ने प्रवृत्ति भएका देशमा देशप्रतिको जिम्मेवारी बोध होइन, जनताप्रतिको जिम्मेवारी बोध होइन, विकासप्रतिको जिम्मेवारी बोध होइन, आफ्नो स्वार्थप्रतिको लगावले हिरिक्क हुने प्रवृत्ति भएको देशमा आफ्नो स्वार्थ पुरा गर्नका लागि माइती घरको गीत जस्तो म बेचिदिन्छु, जे पनि बेचिदिन्छु भन्ने गीत माइती घरमै होला सायद, एउटा पुरानो फिल्ममा गीत थियो। त्यस्तै जे पनि गर्न तयार हुने सम्मका प्रवृत्तिहरूको बिगबिगिरहेका देशमा हामीले जुन दिगो विकास दृढताका साथ तीव्र गतिमा अगाडि बढाएका छौँ, यो असाधारण उपलब्धि हो। यस असाधारण उपलब्धिलाई हामीले स्थायित्व दिनुपर्छ, निरन्तरता दिनुपर्छ र अझ उचाइमा यसलाई पुर्याउनुपर्छ।
सडक सञ्जाल निर्माणका लागि स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार तीनै तहले संयुक्त लगानी गर्ने समझदारी यसअघि नै भइसकेको छ। सरकारको वार्षिक नीति तथा कार्यक्रममा उल्लेख भए बमोजिम सङ्घीय सरकारले यस वर्षका लागि 5 अर्ब रुपियाँ विनियोजन गरेको छ। उक्त कार्यक्रमको कुल लागत भने करिब 2 खर्ब लाग्ने अनुमान गरिएको छ। नेपालमा आइतबार थप 53 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,231 पुगेको छ। त्यस्तै थप 77 संक्रमित कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 2,71,326 जना कोरोना मुक्त भएका छन्। गत 24 घण्टामा कसैको पनि कोरोनाका कारण मृत्यु नभएको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 3,014 जनाको कोरोनाका कारण मृत्यु भएको छ। हाल नेपालमा 891 जना आइसोलेसनमा र 47 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 22,15,411 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। नेकपा कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटिको बैठकमा प्रदेश कमिटिका नेताहरूले आफ्नो प्रदेशको अवस्थाबारे ब्रिफिङ गरेका छन्। पेरिस डाँडामा आइतबार बसेको बैठकमा प्रदेश 1बाट सावित्री भूषाल, 2बाट विश्वनाथ शाह, बागमतीबाट नारायण दाहाल, गण्डकीबाट हितराज पाण्डे, लुम्बिनीबाट वनसरी घरती, कर्णालीबाट माया शर्मा र सुदूरपश्चिमबाट नेपबहादुर चौधरीले रिपोर्टिङ गर्नुभएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान राजनीतिक स्थिति, पार्टीमाथि भएको आक्रमण, कम्युनिस्ट आन्दोलन लगायतका विषयमा धारणा राखेको श्रेष्ठले बताउनुभयो। त्यस्तै बैठकमा आफूले केन्द्रका तर्फबाट पार्टी एकता, एकताको उद्देश्य, एकताको उद्देश्यमा कसरी प्रहार भयो भन्ने लगायतका विषयमा धारणा राखेको उहाँले बताउनुभयो। त्यसैगरी आफ्नो पार्टीबाट सरकारमा गएका मन्त्रीलाई फिर्ता हुन दिएको निर्देशन र अर्को पार्टीमा गएकाहरू भन्ने नेताहरूलाई स्पष्टीकरण माग्ने स्थायी कमिटिको शनिबारको बैठककै निर्णयलाई पनि बैठकले सदर गरेको उहाँले जानकारी दिनुभयो।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक बस्यो। त्यो केन्द्रीय समितिको बैठक प्रारम्भमै देश र जनताको हितप्रति, परिवर्तनप्रति जीवन बलिदान गर्नुहुने महान शहीदहरूप्रति श्रद्धाञ्जली स्वरूप एक मिनेट मौन धारण गर्दै बैठक प्रारम्भ भयो। त्यस पछाडि बैठकले यो बैठकको कार्यसूचीहरू पारित गर्यो। बैठकले पारित गरेको कार्यसूची अनुसार पहिलो वर्तमान परिस्थिति, पार्टीको अवस्था र नेपाली कम्युनिस्ट आन्दोलनको स्थितिका बारेमा रिपोर्टिङ केन्द्रीय कार्यालयबाट गर्ने। दोस्रो एजेन्डा वर्तमान परिस्थितिका सन्दर्भमा र मुख्यतः सङ्गठनात्मक स्थितिका बारेमा सबै प्रदेशहरूबाट एक एकजनाले रिपोर्टिङ गर्ने। तेस्रो एजेन्डा केन्द्रीय कमिटीका सबै सदस्य कमरेडहरूले अहिलेको सन्दर्भमा पार्टी र आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा आफआफ्नो सुझाव टिप्पणीहरू सहित छलफलमा भाग लिने र त्यस पछाडि चौथो एजेन्डा परिमार्जन र पार्टी अनुशासनबारे, पाँचौँ राष्ट्रिय भेलाबारे र छैटौँ विविध अन्तर्गत हामीले नेपाली कम्युनिस्ट आन्दोलनको एकीकरणको बारेमा पनि एउटा शीर्षक विषय राखेका छौँ। यो कार्यसूची पारित भइसकेपछि प्रारम्भमै अध्यक्ष कमरेड प्रचण्डले संक्षिप्तमा अहिलेको वर्तमान राजनीतिक परिस्थिति, कम्युनिस्ट पार्टीमाथि भएको आक्रमणको स्थिति, हाम्रो पार्टीका सामु देखा परेका चुनौती र नेपाली कम्युनिस्ट आन्दोलनका सम्बन्धमा देखा परेको चुनौती र भावी हाम्रो कार्यभार बारेमा संक्षिप्तमा रिपोर्टिङ गर्नुभयो र दिशानिर्देशित गर्नुभयो। त्यसपछि केन्द्रकै तर्फबाट रिपोर्टिङ गर्ने क्रममा पार्टीको केन्द्रको तर्फबाट रिपोर्टिङ नारायण काजी श्रेष्ठ मैले पनि गरेँ। हाम्रो पार्टी एकताको उद्देश्य, औचित्य र मर्म के थियो, पार्टी एकताको उद्देश्य र मर्ममाथि कसरी प्रहार भयो, त्यसपछि पार्टीमाथि र नेपालको अग्रगामी परिवर्तनमाथि कसरी आक्रमण भयो र हामीले अहिले पुनः नेपालको राजनीतिलाई ऐतिहासिक उपलब्धिको रक्षा गर्दै अगाडि बढ्ने दिशातिर र पार्टीलाई पुनः क्रान्तिकारी पार्टी निर्माणको दिशातिर अगाडि बढ्ने कार्यभारको बारेमा हामीले चर्चा गर्ने काम गरियो। त्यस पछाडि प्रदेशको तर्फबाट रिपोर्टिङ गर्ने काम सुरु भयो। प्रदेशको तर्फबाट रिपोर्टिङ गर्दा 1 नम्बर प्रदेशबाट त्यहाँको सही इन्चार्ज माया प्रसाद काफ्लेले गर्नुभयो, 2 नम्बरबाट सही इन्चार्ज विश्वनाथ शाहले, बागमती प्रदेशबाट अध्यक्ष नारायण दाहालले, त्यसपछि गण्डकी प्रदेशबाट अध्यक्ष कमरेड हितराज पाण्डेले, लुम्बिनी प्रदेशबाट अध्यक्ष कमरेड ओन्सरी घरतीले, कर्णाली प्रदेशबाट सचिव कमरेड माया प्रसाद काफ्लेले र सुदूरपश्चिम प्रदेशबाट सचिव कमरेड नेपबहादुर चौधरीले विभिन्न भूगोलका प्रदेशहरूको रिपोर्टिङ गर्नुभयो। त्यस पछाडि उपत्यका विशेष कमिटी जो प्रदेश स्तरको कमिटी हो त्यसको तर्फबाट इन्चार्ज कमरेड लीलामणि पोखरेलले, प्रदेश सम्पर्क समन्वय कमिटीको तर्फबाट अध्यक्ष कमरेड प्रहलाद बुढाथोकीले र प्रवास समन्वय कमिटीको तर्फबाट अध्यक्ष कमरेड युवराज चौलागाईले रिपोर्टिङहरू गर्नुभयो। मुख्यतः सङ्गठनको अहिलेको स्थिति र त्यहाँको वर्तमान यथार्थका बारेमा रिपोर्टिङ गर्नुभयो र आजको बैठक त्यसपछि स्थगित गरिएको छ। भोलि 11 बजे केन्द्रीय कमिटीको बैठक पुनः सुरु हुनेछ र केन्द्रीय कमिटीको बैठकमा आज निर्धारित कार्यसूची अनुसार नै हामीले अगाडि बढाउनेछ। त्यसअनुसार पहिलो कार्यसूची भोलि केन्द्रीय कमिटीका सदस्यहरूले आफआफ्नो विचार प्रस्तुत गर्नुहुनेछ।
पार्टी अनुशासनको कुरा पनि गरिरहनु भएको थियो, त्यो अन्तर्गत एमालेमा मनोनित हुनुभएका आफ्ना।
आज तपाईँहरूको काङ्ग्रेस जसोबासको वार्ता पनि।
हिजो हाम्रो पार्टीको केन्द्रीय कार्यालयले प्रस्ताव गरे अनुसार आजको केन्द्रीय कमिटीको बैठकले हाम्रो पार्टीको तर्फबाट अहिलेसम्म पनि मन्त्री पदमै रहनुभएका कमरेडहरूलाई मन्त्री पद त्याग गरेर सरकारबाट फिर्ता हुन निर्देशन दिने कुरालाई केन्द्रीय कमिटीले पनि औपचारिक रूपमा निर्णय गरेको छ र त्यसै गरी हिजोकै केन्द्रीय कार्यालयको प्रस्ताव अनुसार हाम्रो पार्टीका कतिपय केन्द्रीय कमिटी र विभिन्न कमिटीका सदस्यहरू अर्को पार्टीमा रहनुभएको भन्ने जो सार्वजनिक रूपमा सूचना प्राप्त भएको छ, त्यस आधारमा हाम्रो माओवादी केन्द्र परित्याग गरेको हो होइन र आफ्नो पार्टी कुन हो सुसूचित गर्नको निम्ति र आफ्नो स्थिति स्पष्ट गर्नको निम्ति स्पष्टीकरण माग्ने कार्यालयको प्रस्तावलाई पनि आजको केन्द्रीय कमिटीले निर्णय गर्यो।
केन्द्रीय समितिमा पेश गरिएको विभिन्न एजेन्डामाथि सोमबार पनि छलफल हुने श्रेष्ठले बताउनुभयो। सोमबार केन्द्रीय सदस्यहरूले धारणा राख्ने उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव मोहन वैद्यले विप्लवको राजनीतिक एजेन्डा स्पष्ट नभएको बताउनु भएको छ। नेकपा क्रान्तिकारी माओवादी सम्बद्ध जबस मोर्चाले आइतबार काठमाडौँमा आयोजना गरेको विरोध सभा वैद्यले विप्लव समूहलाई शान्तिपूर्ण राजनीतिक धारामा ल्याउनु सकारात्मक भए पनि राजनीतिक एजेन्डाबारे स्पष्ट पार्नुपर्ने बताउनुभयो। उहाँले राजनीतिक खेलका लागि जनताको रगत र बलिदानसँग खेल्न नहुने तर्क गर्नुभयो। दलहरू सत्ताका लागि एक अर्कालाई सिद्धाउने खेलमा लागेकाले यसले मुलुकलाई हित नगर्ने उहाँको भनाइ छ। उहाँले अब मुलुकमा अस्थिरताको युग सुरु भएको टिप्पणी पनि गर्नुभयो।
पार्टीमाथिको प्रतिबन्ध हट्यो, सबै मुद्दाहरू खारेज गर्ने भन्ने कुराहरू आएको छ। त्यो ठिकै छ भन्नु, त्यो ठिकै छ, त्यसको हामीले पनि स्वागत गर्छौँ। तर राजनीतिक एजेन्डा के हो त? राजनीतिक एजेन्डाको बारेमा दुवै पक्ष ठिक छ। त्यसैले के हो भनेदेखि यहाँ प्रश्न छन् भने थुप्रै प्रश्नहरू छन् र हाम्रा आशा र अपेक्षा के हो भन्नुहुन्छ भने कि कम्युनिस्ट विद्रोहहरू, उहाँको कम्युनिस्ट पार्टी एउटा वार्ताको प्रक्रियामा गयो, वार्ता गर्यो, त्यो ठिकै छ, सकारात्मकै छ। तर के हो भन्नुहुन्छ भने संसदीय सत्ता प्रतिक्रियावादी व्यवस्थाका अगाडि अरू जसलाई नझुकोस्, हाम्रो कुरा त्यो हामीले भन्दै आइरहेका छौँ। त्यसैले झुक्नु हुँदैन भन्ने हाम्रो जोड छ। हामी संयुक्त मोर्चा भएर राष्ट्रसभा हामी जान चाहन्छौँ भन्नुहोस्, हामी क्रान्ति गर्न चाहन्छौँ। हाम्रो उहाँहरूसँगको अनुरोध हाम्रो के छ भने त्यो नझुकोस्, झुकेको छैन होला भन्ने हामीले अलिक परिकल्पना गऱ्यौँ। क्रान्ति अनिवार्य रूपमा आवश्यक छ। सत्ताधारी वर्गले जनतालाई शोषण उत्पीडन दमन गर्दैन। यी कम्युनिस्ट नामधारीहरू शहीदको रगत खाएर, शहीदको रगतको आधारमा डुबेर सत्तामा जाने अनि शान्ति कसरी हुन्छ? शान्तिका सम्भावना छैन। शान्तिको युग क्रान्ति गरेपछि आउँछ, बन्दुक उठाएपछि आउँछ, बन्दुक उठ्छ। हो, त्यस कारणले प्रधानमन्त्रीजीले बुझ्न जरुरी छ भन्नु पर्छ। उहाँ प्रधानमन्त्री भएपछि शान्तिको युग आउँछ। उहाँको प्रधानमन्त्रीत्व पनि धरापमा परेको छ। के भन्ने भोट माग्न जानुहुन्छ? पैसाले हुनेवाला छैन। त्यस कारणले अबको स्थिति के हो भन्नुहुन्छ भने अस्थिरताको युग सुरु भयो।
प्रतिक्रियावादी संसदीय व्यवस्था खारेज गर्नुपर्ने, संघीय जनगणतन्त्र स्थापना गर्नका लागि भन्दै क्रान्तिकारी माओवादी सम्बद्ध जबस मोर्चाले विरोध सभा गरेको हो। नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवाले प्रधानमन्त्री पदका लागि कांग्रेसले मरिहत्ते नगर्ने बताउनु भएको छ। खुमबहादुर खड्का स्मृति अन्तर्राष्ट्रिय कुस्ती प्रतियोगिताको आइतबार उद्घाटन गर्दै सभापति देउवाले प्रधानमन्त्री बन्न आफू र आफ्नो पार्टी लागि नपरेको बताउनु भएको हो। उहाँले देशको अहिलेको अवस्थालाई मध्यनजर गर्दै जिम्मेवारी काँधमा आएपछि नहट्ने तर प्रधानमन्त्री बन्न र्याल नचुहाउने जिकिर गर्नुभयो।
सौन्दर्य अक्सिजन चाहिन्छ, भएन भने समस्या आउन सक्छ। त्यसैले सामाजिक मूल्य पनि कायम गर्दै अगाडि बढ्नुहोला। त्यही आधारमा चाहिँ भोलिका दिनमा आफ्नो कामहरू गर्नुहोला। अहिले चाहिँ मोहनबाबु बस्नेतजीले जो कुस्ती प्रतियोगिता गर्दै हुनुहुन्छ, यसमा पनि एउटा जो प्रतियोगिता होला, त्यसमा चाहिँ सबै प्रतियोगितामा भाग लिने खेलाडीहरूलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। जित हार भन्ने कुरा होला, केही छैन। यसलाई स्पोर्ट्सम्यानको स्पिरिटको आधारमा लिएर आउँदा दिनमा फेरि प्रयास गर्ने किसिमले गर्नुहोला भन्ने पनि हार्दिक कामना व्यक्त गर्न चाहन्छु। खेलकुदका प्रति कत्रो रुचि रहेछ भन्ने कुरा यहाँ उपस्थित जो यहाँका दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति देखेको छ, यसका लागि पनि म सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र आजै काठमाडौँ फर्किनुपर्ने हुनाले मैले धेरै केही भनिरहेको छु, फेरि तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु। आज हाम्रो यो राष्ट्र जो छ, पहाड, मधेस, हिमाल, महाकालीदेखि मेचीसम्मको जो नेपाल भूमि छ, तराईदेखि हिमालसम्मको छ, अत्यन्तै सुन्दर देश छ यो।
सभापति देउवाले नेपाली कांग्रेसको महाधिवेशन नजिकिँदै गएका कारण नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूको ध्यान महाधिवेशन केन्द्रित हुने बताउँदै उहाँले निबद्ध रूपमा बिना भेदभाव पार्टीका गतिविधिमा लाग्न कार्यकर्तालाई आग्रह गर्नुभयो। कार्यक्रममा नेपाली कांग्रेस खेलकुद विभाग प्रमुख मोहन बस्नेतले कांग्रेसले कांग्रेसलाई भोट हाल्ने बानी बसालेको खण्डमा अहिलेको राजनीतिक अवस्था जस्तो कहिल्यै नआउने बताउनुभयो। उहाँले कम्युनिस्टहरूले देशमा गरेको गद्दारीलाई जनतामाझ उद्घ्याउँदा नेपाली कांग्रेसलाई अर्को चुनावमा कसैले हराउन नसक्ने बताउँदै देशको नेतृत्व गर्ने अवसर नेपाली कांग्रेसलाई आएपछि नहट्न आग्रह गर्नुभयो।
कम्युनिस्टले गरेका यो देशमा गरेका गद्दारीहरूलाई हामीले जनताको माझमा लान सक्यौँ भने अब नेपाली काङ्ग्रेसलाई हराउन यो देशमा कसैका बाउको तागत हुँदैन। अब काङ्ग्रेसमय यो देश हुन थालिसकेको छ। यो बाह्राको यो एउटा चाहिँ ठुलो यो मैदानमा आज यहाँका मैले भने 30,000 40,000 जनताको आदरणीय मतदाताहरूको उपस्थिति। अब नेपाली काङ्ग्रेस जाग्नु पर्दछ, अब नेपाली काङ्ग्रेस अगाडि बढ्नु पर्दछ। सरकारको नेतृत्व लिनै पर्ने स्थिति छ भने त्यो पनि देश अडिनेको बन्दी भयो भने लिनु पर्दछ र मुलुकलाई पार लगाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्नुपर्दछ भन्ने एउटा चाहिँ नारा बोकेर उत्साह बोकेर यहाँ ठुलो सङ्ख्यामा उपस्थित हुनुभएको भन्ने मलाई लाग्दछ।
उहाँले जिल्ला जिल्लामा खेलकुद गतिविधि निरन्तर जारी राख्ने बताउँदै उचित मानिसलाई नेपाली काङ्ग्रेसले उचित स्थान दिने बताउनुभयो। कुस्ती प्रतियोगिता चैत 1 गतेदेखि 2 गतेसम्म सञ्चालन हुने नेपाली काङ्ग्रेसका खेलकुद विभागले जनाएको छ। चैत महिनाको पहिलो दिन सुनको भाउमा वृद्धि भएको छ। सुनको भाउ तोलामा 400 रुपियाँले बढेको हो। यस दिन छापाला सुन प्रति तोला 86,600 रुपियाँमा र तेजाबी सुन प्रति तोला 86,150 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी चाँदी भने स्थिर रहेको छ। चाँदी प्रति तोला 1,270 रुपियाँमा कारोबार भइरहेको छ। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक 2% भन्दा धेरैले घटेको छ, तर कारोबार रकममा भने सामान्य वृद्धि देखिएको छ। नेप्से सूचक 51.23 अङ्कले घटेर 2407.25 बिन्दुमा झरेको छ भने सेन्सिटिभ सूचक पनि 10.10 अङ्कले घटेर 432.13 बिन्दुमा झरेको छ। 211वटा कम्पनीको 79,03,404 किता सेयर 4,95,27,22,195 रुपियाँमा खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रमको शुभारम्भ। थप 53 जनामा कोरोना पुष्टि। प्रदेश कमिटिका नेताहरूले आफ्नो प्रदेशको अवस्थाबारे ब्रिफिङ। विप्लवको राजनीतिक एजेन्डा स्पष्ट नभएको। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.